भनेपछि आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नौसे गतिश्च पवने मानञ्च दुर्योधने विद्वाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भनेर पुरुषलाई दियौँ भने अब फेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर यहाँहरू सम्पूर्ण देश विदेश जहाँसुकै बस्नुभएको भए पनि यो मेरो आशीर्वाद।
Happy Dashain. I love you. Happy Dashain.
नमस्कार, म कलाकार उत्तम केसी। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथैमा आउँदै गरेको शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको समेत हार्दिक मङ्गलमय शुभकामना।
दसैँको आमा बुवा दाजुभाइ बहिनी सबैलाई म योगिसा खत्रीको तर्फबाट सबैलाई दसैँको शुभकामना।
नमस्कार, म कलाकार निर शाह। हाम्रो ढोकैमा आएको महान चाड विजयादशमी, त्यसपछि तिहार, छठ पर्व, नेपाल सम्बत, यी विभिन्न खाले चाडबाडको उपलक्ष्यमा तमाम नेपालीहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म कलाकार रश्मि भट्ट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र माया पनि गरिदिनु होला भन्न चाहन्छु है त।
नमस्कार हजुर, म लय सङ्ग्रौला, कलाकार, निर्देशक, कथाकार, गीतकार आदि इत्यादि के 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 म काम गरिरहेको छु। अब अहिले हाम्रो सङ्घारमा विजयदशमी आएको छ। विजयदशमी भनेको हाम्रो टाढा टाढा छरिएर रहेका आफन्तहरूको भेट गर्ने एउटा सङ्गम अनि हाम्रो परम्परा, त्यसलाई कायम राख्नुपर्ने हाम्रा अवस्थाहरू, बाबु बराजुका पालादेखि मानिआएको एउटा संस्कार, हाम्रो पहिचान हो दसैँ। त्यसैले दसैँ दशा नबनोस्, सबका लागि एउटा उत्सर्गमय वातावरणमा दसैँ सम्पन्न होस्। आफ्नो क्षमता अनुसारको दसैँ मनाउँ, उमङ्ग बढी ल्याउँ, यसमा खर्चभन्दा पनि अनावश्यक खर्च पनि नगरौँ। र दसैँ पछाडि तिहार आउँदैछ, फेरि मिल्ला नमिल्ला यो अवसर, त्यस पछाडि छठ पनि आउँदैछ। यी सबै पर्वहरूको मैले आज नै यहाँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिएँ है।
नमस्ते। यसपालि दसैँ भनौँ जहिले पनि म काठमाडौँमै मनाउँछु, म काठमाडौँ वासी नै हुँ। दसैँले जहिले पनि हामीलाई चाहिँ बिदा दिने अनि नयाँ एनर्जी दिने गर्दछ। दसैँमा खसी बोकाहरू काट्छ, त्यसको चाहिँ म अलिकति विरोधी छु। दसैँमा हामी सबै खुसी भएर उत्साहका साथ मनाउँ भन्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म ह्याप्पी विजया दशमी एन्ड तिहार भन्न चाहन्छु। नमस्ते, धन्यवाद। म रोशनी केसीलाई सधैँ माया गरिदिनु होला।
बडा दसैँको सङ्घारमा छौँ। यो दसैँमा चाहिँ नि हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै राम्रोसँग चाहिँ नि यो दसैँ मनाउन सकौँ। हाम्रो संस्कृतिको जुन संस्कृतिका धनी छौँ, त्यसलाई हामीले यसलाई अझ जगेर्ना गर्न सकौँ। यो हामी सबैमा मेरो चाहिँ नि शुभकामना छ।
नमस्कार, म सङ्गीतकार सरोज प्याकुरेल। विजयादशमी तथा त्यसपछि आउने दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना नमन गर्दछु सबैलाई।
नमस्ते, म कलाकार रश्मि भट्ट। आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मलाई जसरी मन पराइदिइरहनु भएको छ, आगामी दिनहरूमा पनि यसरी नै मन पराइदिइरहनुहोला, माया दिनुहोला भन्न चाहन्छु। हस्त, नमस्कार।
2075 सालको बडा दसैँको शुभकामना।
नमस्ते, म सुप्रभा खत्री। आउँदै गरेको महान चाड दसैँको हजुर मेरो दिदीभाइ, दाजुभाइ, अङ्कल आन्टी, हजुरआमा, हजुरबुवा सबैलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म कलाकार स्वानिका बास्तोला। 2075 सालको विजया दशमी, शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
लक्ष्मण विक्रम बस्नेतले यही 2075 सालको विजयादशमी, दीपावली तथा छठ पर्वको सम्पूर्ण म प्रति माया, स्नेह, श्रद्धा राख्ने र मेरा प्रिय पात्रहरूलाई हार्दिक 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 मङ्गलमय शुभकामना टक्राउँछु। हस्त।
नमस्कार, चुइँ चुइँ पारेर टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई विजयादशमी, छठ, शुभ दीपावली सबैको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना। दसैँ आछ, तिहार आछ, चाडबाड आछ, घाँटी हेरेर हाड निल्नुहोस् है। एकदम यो के भन्छ, धेरै हाइफाई गरेर नमनाउनुहोस्, ठिक्कसित मनाउनुहोस्, राम्रोसित खानुहोस्, स्वास्थ्य रहनुहोस्। हस्।
नमस्ते, म कलाकार निर्देशक शोभित बस्नेत। विजयादशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण चलचित्र प्रेमी दर्शकहरूमा।
चुइचुइ पारेर टिभी हेरिरहनु भएको सबैजनालाई कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि त्यहाँनिर एउटा सानो घन्टीवाला बटन हुन्छ, त्यसलाई टक्क दाबेर हाम्रो लगायत सम्पूर्ण एन्टरटेनमेन्टका कुराहरू थाहा पाउनको लागि यसलाई फलो गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार, म लोकनाथ ढकाल, कलाकार, होचा पुड्का सङ्घको संस्थापक अध्यक्ष। आउँदै गरेको विजयादशमीको सम्पूर्ण दर्शकवृन्दमा, श्रोतावृन्दमा मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, क्रियाशील होचा पुड्का महिला सङ्घको अध्यक्ष, कलाकार पनि सुन्दरी मिश्र। आउँदै गरेको विजयादशमी र दीपावलीको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो व्यक्तिगत या संस्थाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र वामन अवतारको मन्दिर दक्षिणकालीमा बन्दैछ, त्यसको लागि सहयोग पनि अपेक्षा गर्दछु। धन्यवाद।
नमस्ते, म नायक गायक राहुल श्रेष्ठ। यो आउँदै गरेको 75को दसैँ तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
यो गोदालेको तर्फबाट 2075 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार।
विजयादशमीको उपलक्ष्यमा देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।
म चलचित्र निर्देशक कलाकार शोभित बस्नेतको विजयादशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना। दसैँ राम्रोसित मनाउनुहोस्, हाँसखेल गरेर मनाउनुहोस्, आफूलाई सुविधा हुने गरी मनाउनुहोस्, अरूलाई असुविधा हुने गरी नबनाउनुहोस्, किनभने सबैको चाड हो, सबै हाँस्नुपर्छ, रमाउनुपर्छ भन्न चाहन्छु।
2075 सालको दसैँको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीहरूको लागि, देशमा रहनुभएका, विदेशमा रहनुभएका, मलाई मन पराइदिनु हुने, मलाई मेरो कामलाई मन पराइदिनु हुने सबैजनालाई धेरै धेरै शुभकामना छ यसपालि दसैँको। र यसपालि दसैँ राम्रोसँग मनाउनुहोस् अनि सुरक्षित मनाउनुहोस् भन्न चाहन्छु।
नमस्कार, म सानुका श्रेष्ठ पत्रकार। विजयादशमी 2075को सबैमा शुभकामना। आफन्त विदेशमा पनि स्वदेशमा पनि सबैलाई ह्याप्पी विजयादशमी।
2075 सालको यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, आमा बुवा लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूमा म दीपक राई तथा मनसुन क्याफे परिवारबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म रुकुम खड्का। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हेलो नमस्कार, सम्पूर्ण देश विदेशबाट र यहाँ नेपालमा बसेर मलाई हेर्दै हुनुहुन्छ भने नजिकै आएको महान चाड बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म मेरी बासुकी भुनिया हरिशा बानिया र यो टेलिभिजन
तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विजयदशमीको धेरै धेरै शुभकामना।
आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा या स्वदेशमा विदेशमा रहनुहुने सबैलाई मेरो विजयादशमीको मङ्गलमय हार्दिक शुभकामना छ।
नमस्कार, म लक्ष्मीनाथ तिमिल्सिना। ए साँच्चै दसैँ त आइसक्यो होइन र भने? ए हेर्नुहोस् त, म त झोला टुम्बा बोकेर दसैँ मान्न लागिसकेँ त। यहाँहरूलाई विजयादशमीको शुभकामना। देश विदेश र जुन ठाउँमा संसारको जुनसुकै कुनामा पनि हुनुहुन्छ, आफ्नो हिन्दू कल्चर, आफ्नो बडा ठुला मान्छेहरूसँग आशीर्वाद लिने, सानोलाई माया गर्ने र जे छ आफ्नो क्षमता त्यो अनुसारको खर्च गरेर नेपालीहरूको महान चाड दसैँ विजयादशमी मनाउँ। र साथसाथमा यो युट्युब च्यानल चुइँ चुइँ पारेर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है। हस्, धन्यवाद।
नमस्ते, म राजकुमार बानिया।
देश परदेशमा रहेको दाजुभाइ दिदीबहिनीलाई बडा दसैँको शुभकामना व्यक्त गर्दछु।
या देवी सर्वभूतेषु पितृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यहाँहरू सबैमा नेपाली मात्रको महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सञ्चारकर्मी कृष्ण भूषाल तथा मिला परिवार। धन्यवाद।